नमस्कार सम्पूर्ण साथीहरूमा नमस्ते। सदा चाहिँ आज पनि म फेरि उपस्थित भइसकेको छु कार्यक्रम शब्द दृश्यको लागि लिएर। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजे ठिक यसै बेलामा मैले सुरु गर्ने गरेको छु। यो लकडाउनको अवधिभरिको समय सदुपयोग भनौँ र तपाईँलाई पनि मनोरञ्जन र मेरो पनि मनोरञ्जन गर्नको लागि भनेर मैले सुरु गरेको कार्यक्रम हो शब्द दृश्य। फेसबुकको माध्यमबाट लाइभमा गरिने कार्यक्रम शब्द दृश्य हो र यस कार्यक्रम बिल्कुल साहित्यिक कार्यक्रम हो र यस कार्यक्रममा हरेक दिन बिहान तपाईँ र तपाईँका मेरा र सम्पूर्ण स्रष्टाहरू जो अघिल्लो पुस्ता पनि हुनुहुन्छ, यो पुस्ता र नयाँ पुस्तालाई पनि समावेश गरेर चलाइने कार्यक्रम हो कार्यक्रम शब्द दृश्य। आज पनि म तपाईँहरू समक्ष विभिन्न सिर्जनाहरू लिएर उपस्थित भएको छु र यतिखेर मलाई हेरिरहनुहुने इन्दु नेपाल योञ्जनजी हुनुहुन्छ, इन्दु योञ्जन नेपालज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। सनम भाइ thank you, र विशाल भाइ पनि हुनुहुन्छ, त्यसै रोशन भाइ हुनुहुन्छ, सबैलाई thank you very much. र हाम्रो रमन सरले नै हेरिरहेको जस्तै लागिरहेछ मलाई, रमनजी नमस्कार। र यति भन्दै म आजको कार्यक्रमलाई सिधासिधै म सिर्जनाहरू मार्फत अगाडि लानेछु। तपाईँहरूको नि कुनै सिर्जना छ भनेदेखि मलाई तपाईँले कमेन्ट बक्समा दिन सक्नुहुन्छ अथवा मेरो फेसबुक पेजमा दिन सक्नुहुन्छ अथवा फेसबुक एकाउन्टमा पनि दिन सक्नुहुन्छ। त्यसै गरी शब्द दृश्य छ, शब्द दृश्यको पनि इनबक्स गरिदिनु भयो भने म आफू वाचन गर्नेछु। अहिले जुन घरमै बस्ने अवस्था छ, स्टे होम स्टे सेफ भनेर भनिराखिएको छ, बिल्कुल तपाईँहरू पनि घरभित्र बस्नुहोस्, म पनि घरभित्र छु। सेनिटाइजरको युज गर्नुहोस्, सकेसम्म साबुन पानीले हात धुनुहोस्, खाना खानु अगाडि एकदम मजाले गर्नुहोस्, बारम्बार अनुहारमा हात नलग्नुहोस् भन्दै म भन्न चाहन्छु। एउटा सानो छ, थुप्रै साथी छन् तिम्रो, थुप्रै दुश्मन छ तिम्रो, धन सम्पत्ति टन्नै छ तिम्रो, तिमी नै हो नजिकको साथी मेरो। थुप्रै साथी छन् तिम्रो, थुप्रै दुश्मन छ तिम्रो, धन सम्पत्ति टन्नै छन् तिम्रो, तिमी नै छौ, तिमी नै हो नजिकको साथी मेरो। एकदमै जे भने पनि साथी भनेको नै एउटा सबैभन्दा माथि भन्ने चलन छ र साथी शीर्षकमा राखेको थिएँ मैले यो। र आज कार्यक्रमको पहिलो प्रस्तुति अथवा पहिलो रचना भनौँ, आज म एकदमै फरक किसिमको रचना अगाडि सार्न लागिरहेको छु र यो चाहिँ यसमा चाहिँ केही शब्दहरू प्रयोग भएका छन् जुन तामाङ भाषासँग आधारित छन् र यो कविता लेख्नु भएको छ इन्दु नेपाल योञ्जनजीले, धरान सुनसरीमा रहनुहुन्छ र उहाँको चिनारी चाहिँ स्वास्थ्य संस्थामा पनि आबद्ध हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा रहेर पनि कलम चलाउनुहुन्छ। भनिन्छ जो स्वास्थ्य क्षेत्रमा रहनुहुन्छ र उहाँहरूले कलम चलाउनुहुन्छ उहाँहरू निकै नै मर्मस्पर्शी शब्दहरू लेख्नुहुन्छ भनेर भनिन्छ र स्वास्थ्य क्षेत्रलाई पनि लेखनमा हात बढाउने महानुभावहरूले धेरै सहयोग गर्छ भन्नुहुन्छ र भनिन्छ। र आजको पहिलो प्रस्तुति, पहिलो कविता इन्दु नेपाल योञ्जनजीले पठाउनु भएको कविता सिमानामा आसेङ भन्ने शीर्षकको कविता छ र यस कवितामा प्रयोग भएका केही तामाङ शब्दहरू छन् र ती तामाङ शब्दहरूको अर्थ पनि पछि भन्दा पनि म अहिले नै तपाईँहरूलाई पहिले भनिदिन चाहन्छु। कसैले के भन्या होला भन्ने जस्तो लाग्छ, जसलाई तामाङ भोकाबुलरीसँग समस्या छ, तामाङ शब्दसँग समस्या छ, तमाम तपाईँ हामीलाई सजिलो होस् भनेर त्यो कवितामा प्रयोग भएका शब्दको अर्थ पनि म तपाईँहरूलाई अहिले बताइदिँदैछु। यहाँ कविताको शीर्षक छ सिमानामा आसेङ भन्ने। आसेङ भनेको चाहिँ तामाङ भाषामा मामा भनेर भनिन्छ, मामा भनेर बुझिन्छ। त्यसै गरी त्यहाँ प्रयोग भएको शब्दमा आसेङ अनि डिल्बु छ। डिल्बु भनेको घन्टी भनेर बुझिन्छ। नेपाली भाषा भन्नुपर्दा डिल्बु भनेको चाहिँ तामाङ भाषामा घन्टी हो। त्यसै गरी दोर्जे भनिन्छ। दोर्जे भनेको चाहिँ तपाईँहरूलाई सायद तपाईँ हामीलाई धेरै सुनिएको हो, लामाले प्रयोग गर्ने सामान अथवा लामाले प्रयोग गर्ने सामान भनौँ न दोर्जे भनेर, हैन। अनि न्या भनेको छ, न्या भनेको चाहिँ च्याङ्रो भनेर बुझ्नुपर्ने हुन्छ र त्यो तामाङ भाषामा न्या भनेको चाहिँ च्याङ्रो हो। त्यसरी कङ्लिङ भन्ने शब्द आउँछ। कङ्लिङ भनेको खुट्टाको नली हाडबाट बनाइएको लामा र धामी झाँक्रीले बजाउने बाजा हो, जो चाहिँ मान्छेकै खुट्टाबाट बनाएको, खुट्टाको नली हाडबाट बनाइएको, नली हड्डीबाट खुट्टाको हाड हुन्छ नि त्यसबाट बनाइए लिएको हड्डीबाट हो र त्यसलाई चाहिँ धामी झाँक्रीले बजाउने बाजाको रूपमा लिइन्छ। त्यसरी यहाँ सब प्रयोग भएको अर्को शब्द छ आखे भन्ने। आखे भनेको हजुरबा हो। खेपासुङ भनेको कुलदेउताको नाम हो। तामाङ जातिहरूको कुलदेउताको चाहिँ खेपासुङ भनिन्छ। त्यसरी युङवा भनेर भनिएको छ। युङवा भनेको चाहिँ ढुङ्गा हो। ढुङ्गाको लागि ढुङ्गालाई युङवा भनिन्छ।
अर्को साप्रा भनेर आउँछ। साप्रा भनेको चाहिँ त्यो साप्रा होइन, यहाँ चाहिँ साप्रा भनेको चाहिँ माटो भनेर प्रयोग गरिएको छ। तामाङ भाषामा साप्रा भनेको चाहिँ माटो, माटो भनेको साप्रा हो। र अर्को आउँछ बोन्चो भन्ने शब्द आउँछ। बोन्बो भनेको चाहिँ धामी झाँक्रीलाई चाहिँ बोन्बो भनिन्छ। त्यसै हुङ्गा राजा भनिन्छ। यो चाहिँ योन्जन थरहरूको मूल राजाहरू, जो राजाहरू हुन्थे योन्जन थरमा, योन्जन जातिमा भनौँ अथवा थरमा भनौँ, त्यसको चाहिँ राजालाई चाहिँ हुङ्वा राजा भनिन्छ। र यो तामाङ भाषामाका केही शब्दहरूलाई मैले पसिसकेपछि सिमानामा आसेङ, इन्दु नेपाल योजनज्यूले लेख्नुभएको कविता सिमानामा आसेङ म सुरु गर्न लागिरहेको छु। कविता यसरी सुरु हुन्छ। डाँडामा टुसुक्क बसेर आसाङले पारी चिहाउने ढुङ्गाको थुम्की एका बिहानै छिमेकी आसाङले पराल राख्ने माछ भएको छ। डाँडामा टुसुक्क बसेर आसाङले पारी चिहाउने ढुङ्गाको थुम्की एका बिहानै छिमेकी आसाङले पराल राख्ने माछ भएको छ। घाम नजन्मिँदै रातो दुम्सी भाले नबास्दै, घाम नजन्मिँदै रातो दुम्सी भाले नबास्दै बनिसकेको माछको थुप्रो आसेङ हेर्न मात्र सक्नुहुन्छ। बनिसकेको माछको थुप्रो आसेङ हेर्न मात्र सक्नुहुन्छ। त्यसको बारेमा केही बोल्न सक्नुहुन्न, किनकि आसेङलाई थाहा छ बोलेर केही हुन्न। किनकि आसेङलाई थाहा छ बोलेर केही हुन्न। ऋण चाहिएको छ, नुन चाहिएको छ, तेल चाहिएको छ, चामल चाहिएको छ, औषधि चाहिएको छ, लत्ता कपडा चाहिएको छ, होइन त्योभन्दा धेरै हावा चाहिएको छ, आकाश चाहिएको छ। त्यसैले आसाङ बोल्नुहुन्न, त्यसैले आसाङ बोल्नुहुन्न, बस खालि ठुलो ठुलो हेरिरहनुहुन्छ। आसेङ ठुलो ठुलो हेर्नुहुन्छ। आसेङले हेर्ने ढिस्को र भित्ताहरू सरिरहन्छन्। आसेङले हेर्ने ढिस्को र भित्ताहरू सरिरहन्छन्। यसरी नै सरिरहँदा आसेङले कुनै दिन सरेको ठाउँबाट सरिरहने आफ्नो पुरानो ठाउँतिर हेर्नुपर्ने हुन्छ। आसेङले हेर्ने ढिस्को र भित्ताहरू सरिरहन्छ। यसरी नै सरिरहँदा आसेङले कुनै दिन आफू सरेको ठाउँबाट सरिरहने आफ्नो पुरानो ठाउँतिर हेर्नै पर्नेछ, हेर्नुपर्ने हुनेछ। आसेङ अब डिल्बु दोर्जे ङा कङ्लिङ बजाउँदै ओख्रेहरूले अब डिल्बु दोर्जे ङा कङ्लिङ बजाउँदै आँखेहरूले खेप्पासुङ गर्ने थानभन्दा निकै परसम्म युङवा र साप्राको लहरै छर्तेन मानेर चौताराहरू निर्माण गर्नुपर्दछ। र एका बिहानै गुम्बाका ती लामा र आनीहरूलाई र एका बिहानै गुम्बाका ती लामा र आनीहरूलाई पूजापाठ गर्दै घुमाउनु पर्नेछ। बनबोहरूलाई ङा बजाउँदै हुङ्गा राजा पुकार्दै फलाक्न लगाउनु पर्नेछ। हैट, यति भए त सुक्पाको बास्नाले परालको माछ सार्ने छिमेकी आसेङ कसो रणभुल्लामा नपर्ला र त्यो थुर छोर्तेन माने र चौतारा कसरी माग्ने आँट कसले गर्ला र। हो आसेङ, हो आसेङ, अब युङमा र साप्राहरू भेला गर्न थालौँ। लामा र आनीहरूलाई सिमानाको गुम्बा र मठमा परिचालन गरौँ। आसेङ, सिमाना नबढोस्, सिमाना नघटोस्, सिमाना सिमाना जस्तै राखौँ। सिमानाको भूगोलले मानवीय भूगोलको रेखामा किञ्चित चिसो नपारौँ। आसेङ, सिमाना नबढोस्, सिमाना नघटोस्, सिमाना सिमाना जस्तै राखौँ। सिमानाको भूगोलले मानवीय भूगोलको रेखामा किञ्चित चिसो नरोपौँ। धन्यवाद। इन्दु नेपाल योञ्जनको यो कविता सिमानामा आसेङ भन्ने शीर्षकको थियो। एकदमै मिठो कविता र मलाई मनपर्ने कविता पनि हो यो। इन्दु नेपाल योञ्जनले तामाङ जाति अथवा तामाङ जातिका शब्दहरू अथवा तामाङ भाषालाई अथवा भनौँ कसैले पनि आफ्नो मातृभाषालाई ठाउँ दिनुपर्छ र आफ्नो मातृभाषालाई पनि दखल राख्नुपर्छ भनेर मान्यता राख्नुहुन्छ। उहाँको यो कवितालाई पनि केही आफ्ना मातृभाषा अथवा भनौँ आफ्नो भाषालाई का केही शब्दहरू प्रयोग गर्नु र लेख्नुभएको कविता सिमानामा आसेङ एकदम मजाको लाग्यो, एकदम राम्रो लाग्यो। म यति भन्दै म अर्को कविता राख्नेछु। त्योभन्दा पहिले म यहाँ थोरै कमेन्ट बक्समा कसैले के लेख्नु भएको छ। सनम तामाङले लेख्नु भएको छ गजब भनेर, युङवाङ प्रदीप भाइले लेख्नु भएको छ दामी भनेर, त्यसै गरी भरत कणेलज्यूले हेर्दै हुनुहुन्छ, सचिन राणाभटले पनि हेर्दै हुनुहुन्छ, याक्थुमा कान्छाले वाचिङ is watching भनेर दिएको छ। त्यसै गरी इन्दु नेपाल दाजु कविता दामी छ भनेर भन्नुभएको छ। साँच्चै राम्रो कविता र मैले उहाँको कवितालाई सकेसम्म न्याय गर्न खोजेको छु। मेरो वाचनमा कुनै गडबडी भए अथवा शब्द प्रयोग गर्ने बेलामा कुनै गडबड भएमा म माफी चाहन्छु इन्दु नेपाल योञ्जनज्यू। र यतिखेर म कविता सुनाउने प्रयासमा छु र मलाई जसले हेर्नुभएको छ मेरो लिङ्कलाई सेयर गरेर पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अबको पालोमा म अर्को एउटा कविता सुनाउन गइरहेको छु। यो कविता चाहिँ प्रज्वल पुकारज्यूको कविता हो। प्रज्वल पुकारज्यूले लेख्नुभएको कविता, एकदमै सशक्त कवि हुनुहुन्छ प्रज्वल पुकार। उहाँको कविता म सुरु गर्न लागिरहेको छु। उहाँको कविताको शीर्षक माटो र बुद्धको माटो भनेर छ। बुद्धको माटो र माटो, माटो र बुद्धको माटो, प्रज्वल पुकारको कविता।
बाटो बाटो
सरी, माटो र बुद्धको बाटो। मैले यहाँ हेरेको थिएँ, मेरो छोराले मलाई सहयोग गर्नुभएको छ, धन्यवाद।
बाटो बाटो।
यतिखेर मलाई अर्को एउटा रचना पनि प्राप्त भइसकेको छ। कुमार प्रधान कल्पितले आफ्नो रचना पठाउनु भएको छ। केही समयमा त्यो पनि वाचन गर्नेछु। र अब भने म सिधै माटो र बुद्धको बाटो भनेर माटो र बुद्धको बाटोमा लम्किँदैछु प्रज्वल पुकारसँग। प्रज्वल पुकारको कविता एकदमै सशक्त कविता रहन्छन् र उहाँको यही कविता म तपाईँहरू समक्ष राख्न गइरहेको छु, माटो र बुद्धको बाटो। म यति बेला मेरो विगतलाई यसरी झलझल्ती सम्झन्छु। म यति बेला मेरो विगतलाई यसरी झलझल्ती सम्झन्छु। बोल्नै नमिल्ने अप्ठ्यारा शब्दहरू भेला गरेर सजिला वाक्यहरू बनाएको छु। नयाँ नयाँ सूत्रहरू प्रतिपादन गरेर मिलाउनै नहुने हिसाब पनि मिलाएको छु। साँच्चै भन्नुपर्दा घाम निदाएको मौका छोपी बारम्बार जुनको केस कोरिदिएको छु। दिन धुमिएको मौका छोपेर बतासको गालामा चुम्मा खाइदिएको छु। प्रकृतिका पाउँदै नपाउने सुन्दरताहरू सर्लक्क आँखैले पिदिएको छु। प्रकृतिका पाउँदै नपाउने सुन्दरताहरू सर्लक्क आँखैले पिदिएको छु। सधैँ बगिरहने समुद्रको अनुहार धोइदिएर मृदुल प्रेमका सिङ्गारहरू घसिदिएको छु। कति पटक त हस्ताक्षर नै गरिदिएर होला, इन्द्रेणीका दुवै ओठहरूमा पटक पटक नै ल्याप्चे लगाइदिए होला बादलको काँचो पाठेघरमा। तर समय बितेपछि माटो र जिन्दगीको सम्बन्ध टुटेपछि कोर्न नमिल्ने रहेछ आफ्नै हातका हस्तरेखाहरू। पढ्न पनि नमिल्दो रहेछ अखबारमा छाप्न समेत नालायक आफ्नै तस्बिर। आफ्नो छातीलाई आफैले मट्टी दिएर, काखमा फुलेको दुधे मुस्कानलाई श्रद्धाञ्जली दिएर एक्लै जङ्गल पसेका ए मूर्ख बुद्ध, धरतीको माटो भुलेर तिमी बाटोमा हिँड्न यति दुःख रहेछ यसकारण। एक्लै जङ्गल पसेका ए मूर्ख बुद्ध, धरतीको माटो भुलेर तिम्रो बाटोमा हिँड्न यति दुःख रहेछ यसकारण। आज के खायो होला मेरो नानीहरूले, घरमा एक गेडो चामल पनि थिएन। आफ्नो छातीलाई आफैले मट्टी दिएर, काखमा दुधे मुस्कानलाई श्रद्धाञ्जली दिएर एक्लै जङ्गल पसेका ए मूर्ख बुद्ध, धरतीको माटो भुलेर ती बाटोमा हिँड्न यति दुःख रहेछ यसकारण। आज के खायो होला मेरो नानीहरूले, घरमा एक गेडो चामल पनि थिएन। धन्यवाद। प्रज्वल पुकारको एक कविता थियो माटो र बुद्धको बाटो भनेर। प्रज्वल पुकार जहिले सशक्त कविता लेख्नुहुन्छ, बेजोड कविता। मैले अहिले भर्खरै इन्दु नेपाल योञ्जनको कविता वाचन गरेको थिएँ। त्यसपछि मैले सिधै माटो र बुद्धको बाटो भनेर प्रज्वल पुकारको कविता लिएको थिएँ। अब भने म तपाईँहरू समक्ष अर्को एउटा मुक्तक सुनाउन लागिरहेछु। यो मुक्तक चाहिँ
रोशन।
रोशन घिमिरेले पठाउनु भएको छ, बराह क्षेत्र 3 कुपी खोलाबाट। कुपी शब्दघरका सदस्य हुनुहुन्छ मुक्तक रोशन घिमिरे, कुपी शब्दघरका सदस्य साथी हुनुहुन्छ, उहाँले पठाउनु भएको मुक्तक छ। भनिहाले नि मैले के के भेट्ने आशै नगर, भनिहाले नि मैले के के भेट्ने आशै नगर, मास्क अनि सेनिटाइजरको आशै नगर, जाबो त्यो त्रिपाल त लुकाए नेताले।
भनिहालेँ नि मैले के के भेट्ने आशै नगर, मास्क अनि सेनिटाइजरकै आशको आशै नगर, जाबो त्यो त्रिपाल त लुकाए नेताले, चामल नुन तेल र राहतको आशै नगर, जाबो त्यो त्रिपाल त लुकाए नेताले। एकदम राम्रो रोशन घिमिरेको मुक्तक, छोटो मिठो। र मैले आजको श्रृङ्खलामा यस कार्यक्रममा फेरि पनि अगाडि अर्को अबको पालोमा एउटा गजल अगाडि राख्न लागिरहेको छु। निर्धन सबिनजीको गजल छ। निर्धन सबिनजीको गजल चाहिँ मैले मलाई मेसेज पठाएको थिएँ तर खबर आएको थिएन, र पनि मैले उहाँको फेसबुक म्यासेजबाट लिएको कविता छ, सरी गजल छ, निर्धन सबिनको गजल। म पारी थिएँ अहिले वारी ल्याएको छ, म पारी थिएँ अहिले वारी ल्याएको छ, कसैले यहाँसम्म पछाडि ल्याएको छ। म पारी थिएँ अहिले वारी ल्याएको छ, कसैले यहाँसम्म पछाडि ल्याएको छ। धानको गेडो छैन ढुङ्गा राखेर भर्छ होला, धानको गेडो छैन ढुङ्गा राखेर भर्छ होला, उसले किनेर घरमा आज भक्कारी ल्याएको छ, आज उसले किनेर घरमा भक्कारी ल्याएको छ। बाले सोधे जन्मदिन भनेको के हो, छोराले पेन्सिल तिखारी ल्याएको छ। बाले सोधे जन्मदिन भनेको के हो, छोराले पेन्सिल तिखारी ल्याएको छ। बगरमा बस्दा हित भो नग्न नारीलाई, बगरमा बस्दा हित भो नग्न नारीलाई, नदीले बगाएर सारी ल्याएको छ। अरे वाह, निकै बेजोड थियो निर्धन सबिनजीको गजल। म मेरो कार्यक्रमको लगभग मध्य भागमा छु। म विभिन्न सिर्जनाहरू सुनाइरहेको छु। आदरणीय साथीहरू, तपाईँहरूको पनि कुनै सिर्जनाहरू छन् भनेदेखि मलाई पठाइदिनु होला, म वाचन गर्नेछु। अबको पालोमा म तपाईँहरू समक्ष अर्को एउटा रचना अगाडि सार्दैछु, जुन रचना चाहिँ कविता छ। यो कविता चाहिँ मलाई पठाउनु भएको छ कुमार कल्पितज्यूले। उहाँको कविता म वाचन गर्न लागिरहेको छु। र म अहिले देखिरहेको छु, म यहाँ अहिले म्यासेजहरू हेरिरहेको छु। मलाई केही साथीहरूले म्यासेजहरू पठाउनु भएको छ, कमेन्ट बक्समा केही लेख्नु भएको छ, म त्यो सबै निहालिरहेको छु। अबको पालो छ कविताकै, र त्यो कवितालाई म तपाईँहरू समक्ष अगाडि राख्न लागिरहेको छु। निकै नै मिठो कविता, निकै नै राम्रो कविता लेख्ने कुमारजी हुन्छ, कुमार कल्पित। उहाँको कविता, उहाँ हाल धरान 17 रेलवेमा बस्नुहुन्छ। उहाँको कविता म तपाईँहरू समक्ष पस्कन लागिरहेको छु। उहाँको कविताको शीर्षक छ याद भनेर। छोटो मिठो कविता छ उहाँको। कविताको शीर्षक याद, कुमार कल्पितको कविता हो र म यो वाचन गर्न लागिरहेको छु। कविता यसरी सुरु हुन्छ। आजको कार्यक्रम शब्द दृश्यको लगभग मध्य भागमा छौँ र यो कविता यसरी सुरु हुन्छ। याद कविता, कार्यक्रम शब्द दृश्यमा कुमार कल्पितको कविता याद। यो बिहानीको एक चुस्की चियासँगै, यो बिहानीको एक चुस्की चियासँगै सयौं चुस्की तिम्रा यादहरू यसरी पिउँदैछु। यो बिहानीको एक चुस्की चियासँगै सयौं चुस्की तिम्रा यादहरू यसरी पिउँदैछु। मलाई थाहा छ, मलाई थाहा छ साँझमा तिमीलाई भुलाउन हजारौं चुस्की सोमरसका प्याला पिउनु छ। मलाई थाहा छ साँझमा तिमीलाई भुलाउन हजारौं चुस्की सोमरसका प्यालाहरू पिउनु छ र बहाउनु छ दुई आँखा समुद्र उसै गरी। यो बिहानीको एक चुस्की चियासँगै सयौं चुस्की तिम्रा यादहरू यसरी पिउँदैछु। यो बिहानीको एक चुस्की चियासँगै सयौं चुस्की तिम्रा यादहरू यसरी पिउँदछौ। मलाई थाहा छ साँझमा, मलाई थाहा छ साँझमा तिमीलाई भुलाउन हजारौं चुस्की सोमरसका, हजारौं चुस्की सोमरसका प्यालाहरू पिउनु छ र बहाउनु छ दुई आँखा समुद्र उसै गरी यो बिहानीको एक चुस्की चियासँगै सयौं चुस्की तिम्रा यादहरू यसरी पिउँदैछु। धन्यवाद कुमार कल्पितज्यू, एकदम मिठो कविता, कविता याद। बिहानमा हामी चियाको चुस्कीमा सम्झिएका या सयौं चुस्कीमा सम्झिएका यादहरूलाई हजारौं सोमरसका प्यालाहरूले पिउएर हामी जिउनु छ अथवा निदाउनु छ भन्न चाहे। एकदमै सुन्दर कविता थियो हाम्रो कुमार कल्पितज्यूको। यसपछि अर्को एउटा कवितातर्फै लाग्छु म तपाईँहरूलाई धरानबाट सिधै म बराह क्षेत्र लिएर जाँदैछु। नगेन्द्र बजगाईं, कवि नगेन्द्र बजगाईंका कविता लकडाउनमा प्रेम छ, लकडाउनको प्रेम कस्तो छ भनेर म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। मलाई जसले हेरिरहनु भएको छ सबैलाई एकचोटि फेरि नमस्कार र स्टे सेफ स्टे होम भन्न चाहन्छु। लकडाउनमा प्रेम नगेन्द्र बजगाईंको छ। लकडाउनमा कसको के के चलिरहेछ मलाई कमेन्टमा लेखिदिनु होला। अहिले भने लकडाउनमा प्रेम नगेन्द्र बजगाईं बराह क्षेत्र 7 का कवि हुनुहुन्छ। बराह क्षेत्र 7 मा बसोबास गर्ने कवि नगेन्द्र बजगाईंको कविता लकडाउनमा प्रेम। लकडाउनमा प्रेम। उनले झुलुक्क साँझबत्ती बालेपछि, मैले छातीमा दुवै हात राखेर नमन गरे। उनले झुलुक्क साँझबत्ती बालेपछि मैले छातीमा दुवै हात राखेर नमन गरे। मेरो क्रियाकलाप देखेर उनले भनिन्, कता फर्किएर ढोगेको बत्ती यता छ। मेरो क्रियाकलाप देखेर उनले भनिन्, कता फर्किएर ढोगेको बत्ती यता छ। प्रत्युत्तरमा जवाफ दिएँ मैले, कान्छी रिसानी माफ, मैले बत्तीलाई होइन, बत्तीलाई मात गर्ने देदीप्यमान तिम्रो अधरलाई ढोगेको, बत्तीलाई मात गर्ने देदीप्यमान तिम्रो अधरलाई ढोगेको। लकडाउनमा प्रेम अझ प्रगाढ हुँदो रहेछ, लकडाउनमा प्रेम अझ प्रगाढ हुँदो रहेछ। झुलुक्क साँझबत्ती बालेपछि मैले छातीमा दुवै हात राखेर नमन गरेँ। मेरो क्रियाकलाप देखेर उनले भनिन्, कता फर्केर ढोगेको बत्ती यता छ। प्रत्युत्तरमा जवाफ दिँदै मैले, कान्छी रिसानी माफ, मैले बत्तीलाई होइन, बत्तीलाई मात गर्ने देदीप्यमान तिम्रो अधरलाई ढोगेको। कान्छी, लकडाउनमा प्रेम अझ प्रगाढ हुँदो रहेछ। कवि नगेन्द्र बजगाईंको कविता थियो यो लकडाउनमा प्रेम भन्ने शीर्षकमा। साँच्चीकै कान्छीहरूको मात बत्तीको उज्यालोभन्दा तिखर हुन्छ भनिन्छ। त्यसैलाई प्रस्तुत गर्नुभएको थियो नगेन्द्र बजगाईंले लकडाउनमा प्रेम शीर्षकको कवितामा। मलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरू र मेरा प्यारा साथीहरूलाई म भन्न चाहन्छु, म अबको पालोमा फेरि पनि अर्को एउटा कविता नै राख्न लागिरहेको छु र यो कविता तपाईँहरूलाई मैले भर्खरै राखेको एउटा कविता थियो जुन नगेन्द्र बजगाईंज्यूले दिनुभएको कविता। यसपछि म अर्को एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। अबको पालोको कविता कठै पात। यो चाहिँ जनता अथवा पब्लिक जो निरीह पब्लिक छन् र जसको भोट चल्छ नोट चल्दैन भनिन्छ, ती भोट दिने मतदाताहरू भनौँ अथवा नेपाली सम्पूर्ण जनताहरू भनौँ र उनीहरू र नेताहरू बिचको तिक्तता र उनीहरूले हेर्ने दृष्टिकोणलाई मध्यनजर गरेर लेखिएको कविता र कठै पात भन्ने शीर्षक छ। कविताको शीर्षक कठै पात। यो कविता चाहिँ लेख्नुभएको म आफैद्वारा लेखिएको कविता हो। कठै पात मैले लेखेको कविता मलाई चाहिँ राम्रो लाग्छ। यो चाहिँ बिम्ब चाहिँ मैले कठै पात भनेर जनताहरूलाई राख्न खोजेको छु अथवा पब्लिकलाई भनेको छु। त्यो कविता म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, कठै पात।
पातहरू कठै झर्छन्, कठै सबै वसन्तमा रमाउँछन्। पातहरू कठै झर्छन्, कठै सबै वसन्तमा रमाउँछन्, अनि रुखहरू पालुवा फेर्छन्। बिचरा पातहरू कलिलैदेखि रुखको रूप फेर्न निरन्तर रूपमा लागि पर्छन्। कलिलैदेखि रुखको रूप फेर्न निरन्तर रूपमा लागि पर्छन्। जब आफू बलियो भए भन्ने अनुभूति गर्छन्, कठोर रुख फेरि पाउला फेर्छन्। जस्तो कि निमुखा जनतालाई आशै आशमा राखेर, जस्तो कि निमुखा जनतालाई आशै आशमा राखेर नेताज्यू सहरमा महल सजाउँछन्। निम्छरो कठै जनता पात झैँ हाँगाबाट खस्छन् अनि फेरि त्यही रुखलाई वर्षौँ लगाएर आफू सडेर मल बनिदिन्छन्। कठै जनता केवल त्यही कठोर रुख फस्टाउनका लागि जल्छन्, गल्छन्, पात जस्तै खस्राङ खुस्रुङ आवाज दिन्छन्। कठोर रुख कान फुकिदिन्छ। रुख बन्न भुइँमा जरा गाड्नुपर्छ। पात जस्तै खास्राङ खुस्रुङ आवाज दिन्छन्, कठोर रुख कान फुकिदिन्छ। कठोर रुख पातहरूको कान फुकिदिन्छ। रुख बन्न भुइँमा जरा गाड्नुपर्छ। पातले पनि हावाकै तालमा होमा हो थपेर बताससँग मित लगाउँछ। बिचरा बतास, बिचरा पात बतासको एक झोक्कामा झरिदिन्छ धरतीसम्म। केवल भोलि रुख बन्ने झिनो आशामा अनि आफ्नो अस्तित्व मट्टीमा सकाउँछन् बिचरा पातहरू, बिचरा जनताहरू। म आफैले लेखेको कविता थियो कठै पात भन्ने शीर्षकको कविता। आदरणीय मेरा दर्शक तथा साथीहरू, यो पातहरू शीर्षकको कविता मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। हुन त अहिलेको नेपाली सिचुएसन अथवा राजनैतिक अवस्था हेर्ने हो भने ठ्याक्कै यस्तै छ, यो पात जस्तै छ, रुखको पात जस्तै जनतालाई उचालिदिन्छन्, जनतासँग के पाइन्छ भनेर भन्छन्, त्यसपछि फेरि झारिदिन्छन्। आजको कविताको शीर्षक कठै पातहरू सँगसँगै लगभग आजको कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु म। मसँग भएका रचनाहरू मैले तपाईँलाई सुनाइसकेको छु। मेरा थुप्रै रचनाहरू अझै पनि बाँकी छन्, तर समय को पाबन्दीले गर्दाखेरि मैले मात्र आधै घन्टाको समय लिने गरेको छु र लगभग म कार्यक्रमको अन्तिममा छु। र भोलि फेरि म तपाईँहरू समक्ष एउटा थुलुङ जातिहरूसँग आधारित रहेका केही शब्द प्रयोग भएर म आफैले लेखिएको एउटा कविता छ। राई जातिहरूको, थुलुङ राईहरूको, थुलुङहरूको प्रयोग हुने शब्द मैले प्रयोग गरेर लेखेको एउटा कविता छ। त्यो कविता म भोलिको कार्यक्रममा राख्नेछु। शब्द दृश्यको भोलिको अङ्कमा तपाईँहरूले मेरो एउटा कविता सुन्नुहुन्छ, जुन कवितामा चाहिँ प्रयास भनौँ अथवा जुन भाषा अर्को भाषालाई मैले समेट्न खोजेको केही शब्दहरू चुनेर ल्याएको छु। र यति भन्दै मलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई हृदयदेखि आभार प्रकट गर्दै साहित्यिक नमन गर्न चाहन्छु र म आजको कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।